बालेनले बिहानै सुनाए खुसीको खबर। वर्षौंदेखि थला परेका सरकारी उद्योगमा देखियो चमत्कार। घाटामा डुबेको औषधि लिमिटेड नाफामा, बन्द उद्योग फेरि चल्ने तयारीमा, विरोधीहरू समेत भए सोच्न बाध्य। आज शनिबार बिहानै प्रधानमन्त्री बालेन शाहले नेपाली जनतालाई एउटा यस्तो खुसीको खबर सुनाएका छन्, जुन खबर सुन्दा वर्षौंदेखि सरकारी उद्योगको दुर्दशा देखिरहेका धेरै नेपालीलाई आशा जाग्न सक्छ। वर्षौंसम्म घाटामा डुबेका सरकारी उद्योग, बन्द अवस्थामा पुगेका संस्थान र जनताको करबाट चल्दै आएका तर उपलब्धि दिन नसकेका निकायहरू अब बिस्तारै उठ्न थालेका छन्। जुन उद्योगलाई सबैले थला परिसक्यो भनेका थिए, त्यही उद्योगमा फेरि उत्पादन सुरु हुँदैछ। जुन संस्थान घाटाको पर्याय बनेका थिए, त्यही संस्थान नाफातर्फ अघि बढ्दैछन् र जुन सरकारी निकायप्रति जनताको विश्वास कमजोर हुँदै गएको थियो, त्यहीबाट अहिले सुधारको तथ्याङ्क सार्वजनिक हुन थालेका छन्। यो सबै प्रधानमन्त्री बालेन शाहले सार्वजनिक गरेका 5 बुँदे प्रगति विवरणमा उल्लेख छ। बालेनले भनेका छन्, नियत सफा र टिमवर्क इमान्दार भयो भने जस्तो सुकै कठिन परिस्थितिमा पनि सुधार सम्भव हुन्छ। र अहिले सार्वजनिक गरिएको विवरण हेर्दा बालेनको यही दाबीलाई तथ्याङ्कले समेत साथ दिन थालेको देखिन्छ। सबैभन्दा ठुलो खबर आएको छ नेपाल औषधि लिमिटेडबाट। वर्षौंसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपैयाँ बराबरको औषधि बिक्री गरेको छ। त्यति मात्र होइन, गत आर्थिक वर्षमा कम्पनी करिब 3 करोड रुपैयाँ नाफामा गएको दावी गरिएको थियो। अब चालु आर्थिक वर्षमा 30 करोड रुपैयाँको औषधि बिक्री गर्ने लक्ष्य राखिएको छ। सोच्नुहोस् त, वर्षौंसम्म घाटा खाने सरकारी उद्योग अहिले नाफामा पुग्ने अवस्थामा छ। अझ जनतालाई प्रत्यक्ष फाइदा पुग्ने गरी आगामी 3 वर्षमा 98 प्रकारका निशुल्क औषधि उत्पादन गर्ने लक्ष्य समेत राखिएको छ। अहिले 11 प्रकारका औषधि उत्पादन भइरहेकोमा यस वर्ष 37 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य छ। त्यसैमध्ये 25 प्रकारका औषधिको उत्पादन तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। यो बालेन सरकारले सुनाएको पहिलो खुसीको खबर हो। अब अर्को खबर झन रोचक छ। वर्षौंदेखि बन्द रहेको हेटौडा कपडा उद्योग फेरि चल्ने भएको छ। कुनै समय नेपाली कपडा उत्पादनको महत्त्वपूर्ण केन्द्र बनेको हेटौडा कपडा उद्योग बन्द भएपछि धेरैले अब यहाँका मेसिन कहिल्यै नचल्ने ठानेका थिए, तर अहिले त्यही उद्योगमा फेरि मेसिन चल्न थालेको छ। तान अर्थात् लुम मर्मत गरेर परीक्षण उत्पादन सुरु गरिएको छ। केही मात्रामा कपडा उत्पादन समेत सुरु भइसकेको बताइएको छ। परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिइएको छ र परीक्षणपछि सरकारले नै उद्योग सञ्चालन गर्ने योजना बनाएको छ। बन्द उद्योगमा फेरि मेसिनको आवाज सुनिनु आफैमा ठूलो खबर होइन र? अब आउनुहोस् नेपाल एयरलाइन्सतर्फ। नेपाल वायुसेवा निगमको आम्दानीमा पनि उल्लेख्य सुधार आएको दावी गरिएको छ। गत आर्थिक वर्षको चैतदेखि असारसम्म नेपाल एयरलाइन्सले 6 अर्ब 27 करोड 63 लाख रुपैयाँ आम्दानी गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 1 अर्ब 10 करोड 21 लाख रुपैयाँ बढी हो। त्यति मात्र होइन, जहाजको सिट उपयोगिता बढेर 86% पुगेको छ। अर्थात् सरकारी संस्थान सुधारको चर्चा केवल कागजमा मात्र होइन, आम्दानी र सञ्चालनको तथ्याङ्कमा समेत देखिन थालेको दावी गरिएको छ। अब कुरा गरौँ किसानसँग जोडिएको डीडीसीको। किसानले दुध बेच्ने तर पैसा पाउन महिनौ कुर्नुपर्ने अवस्था अन्त्य गर्ने प्रयास भएको छ। पहिले 8 महिनासम्म पुग्ने भुक्तानी चक्र अहिले 2-3 महिनामा झारिएको दावी गरिएको छ। 8 महिनाको 72 करोड रुपैयाँको भुक्तानी चक्रलाई 2-3 महिनाको 35 करोड रुपैयाँमा झारिएको बताइएको छ। किसानलाई दुध प्रति लिटर 1 रुपैयाँ प्रोत्साहन रकम थपिएको छ। त्यसै गरेर यो सुधारपछि दैनिक बिक्री 35%ले बढेको र दैनिक राजस्व 60 लाखबाट 90 लाख रुपैयाँ पुगेको दावी छ। कर्मचारीलाई दिइँदै आएको घिउ र दुधको सुविधा कटौती गरेर मात्रै वार्षिक झन्डै 3 करोड रुपैयाँ बचत गरिएको बताइएको छ। अब घिउ खाडीमा, बटर चीनमा र छुर्पी विदेश निर्यात गर्ने तयारी भइरहेको छ। अर्थात् डीडीसी अब केवल दुध बेच्ने संस्थान मात्र होइन, नेपाली उत्पादन विदेश पुर्याउने तयारीमा समेत देखिएको छ। र अन्तिममा आउँछ सिंहदरबार वैद्यखाना। सरकार गठनपछि 11 करोड 16 लाख रुपैयाँ बराबरको आयुर्वेदिक औषधि उत्पादन तथा बजारीकरण गरिएको छ। गत आर्थिक वर्षमा कारोबार करिब 13 करोड रुपैयाँ पुगेको छ। अझ अघिल्लो आर्थिक वर्षको तुलनामा कारोबार 4 गुणा बढेको दावी गरिएको छ। हाल 105 प्रकारका आयुर्वेदिक औषधि उत्पादन भइरहेकोमा चालु आर्थिक वर्षमा 150 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य राखिएको छ। अब यी सबै खबरलाई एकै ठाउँमा राखी।
राखेर हेर्नुहोस्, औषधि उद्योग नाफामा, बन्द कपडा उद्योग उत्पादन सुरु, एयरलाइन्सको आम्दानी बढ्यो, किसानको भुक्तानी चक्र छोटियो, वैद्यखानाको कारोबार 4 गुणाले बढ्यो। त्यसैले शनिबार बिहानै बालेनले सुनाएको यो खबर सामान्य खबर पक्कै होइन। यो खबरले एउटा सम्भावना देखाएको छ। सरकारी उद्योग चल्नै सक्दैनन् भन्ने पुरानो सोच बदल्न सकिन्छ। वर्षौंदेखि घाटामा रहेका उद्योगलाई पनि सही व्यवस्थापन, इमान्दार टिम र स्पष्ट लक्ष्यका साथ सुधार गर्न सकिन्छ भन्ने सन्देश यी तथ्याङ्कले दिएको छ। तर अब बालेनले यही सुधारलाई अझ अगाडि लैजानु पर्नेछ, किनकि जनताले अब एउटा दुईटा राम्रो तथ्याङ्क होइन, निरन्तर नतिजा खोजिरहेका छन्। आज औषधि लिमिटेड नाफामा पुगेको छ भने भोलि त्यसको उत्पादन अझ बढ्नुपर्छ। आज हेटौडा कपडा उद्योगमा परीक्षण उत्पादन सुरु भएको छ भने भोलि त्यहाँ नियमित उत्पादन हुनुपर्छ। आज डीडीसीको भुक्तानी चक्र घटेको छ भने किसानले भविष्यमा अझ समयमै पैसा पाउनुपर्छ। आज वैद्यखानाको कारोबार बढेको छ भने भोलि नेपाली आयुर्वेदिक औषधि देश विदेशमा पुग्नुपर्छ। यदि यो गति कायम रह्यो भने बालेन सरकारले साँच्चै एउटा ठूलो उदाहरण स्थापित गर्न सक्छ। सरकारी उद्योग घाटामा जान्छन् भन्ने होइन, व्यवस्थापन खराब भयो भने घाटामा जान्छन्। सरकारी संस्थान चल्दैनन् भन्ने होइन, चलाउने इच्छा शक्ति चाहिन्छ र अहिले बालेनले त्यही इच्छा शक्ति देखाउन खोजेको दावी गरेका छन्। शनिबार बिहानै आएको यो खुसीको खबरले त्यसैले नेपाली जनतालाई एउटा नयाँ आशा दिएको छ। वर्षौंदेखि थला परेका उद्योग उठ्दैछन्, बन्द उद्योगमा मेसिन चल्दैछ, घाटामा रहेका संस्था नाफातर्फ फर्किँदैछन्। अब बालेनले देखाएको यो सुरुवात साँच्चै कायापलटमा बदलिन्छ कि बदलिँदैन, त्यसको परीक्षा भने आगामी दिनमा हुनेछ। तर एउटा कुरा अहिले नै भन्न सकिन्छ, बालेनले सरकारी उद्योगलाई फेरि उठाउने अभियान थालेका छन् र सुरुवाती तथ्याङ्कले आशा जगाउने सङ्केत पक्कै दिएको छ।